हेलो, नमस्कार, जोजोलोपा अनि सलाम। कार्यक्रमको नाम हो हाइवे न्युज। हाइवे न्युजमा हामी विभिन्न न्युजहरू, बाटोमा देखिएका भेटिएका न्युजहरू तपाईँहरूलाई प्रस्तुत गर्ने गर्छौँ। यात्राका दौरान, अहिले यात्राका दौरान हामीले एउटा न्युज फेला पारेका छौँ। एउटा पोस्टर भर्खरै मात्र केही घन्टा अगाडि सार्वजनिक भएको छ। प्रेम गीत 3 को उक्त पोस्टरमा हामीले एकजना कलाकार देख्छौँ। केही वर्ष अगाडि आएको चलचित्र चङ्खे सङ्खे पङ्खे मार्फत सङ्खेको पात्रको भूमिका निर्वाह गरेका प्रेम पुरी चाहिँ प्रेम गीत 3 मा देखिएका छन् क्रान्तिवीरको भूमिकामा। र उक्त क्रान्तिवीरको गेटअप हेर्दाखेरि लाग्छ बाहुबलीको कटप्पा जस्तो देखिन्छन् उनी। उनको त्यो अनुहारको लुक्स हेरौँ, हामीले जुङ्गा हेरौँ, त्यो टाउको स्टाइल, लुक, गेटअपहरू सबै हेर्नुभयो भने तपाईँलाई त्यस्तो झल्को आउन सक्छ। र नेपाली चलचित्रहरू विभिन्न हिन्दी फिल्मबाट चाहिँ प्रभावित हुने गर्छन् र यसरी नै यो चलचित्र पनि कतै बाहुबलीबाट प्रभावित त छैन, अथवा बाहुबलीले जुन हिसाबमा पैसा कमाउन सफल भएको थियो त्यसै अनुरूप चाहिँ चलचित्र तयार गरिएको त छैन नेपाली चलचित्र भनेर पनि अनुमान गर्ने एका थरी पक्ष छन् भने अर्को थरी पक्ष चाहिँ होइन, नेपाली मौलिक कथा पनि हुनसक्छ भनिएको छ। र एकजनाले कमेन्ट गर्नुभएको रहेछ उक्त तस्बिरमा र उहाँले लेख्नुहुन्छ, वा चाहिँ कटप्पा हो सन्तोष सेन दाजु भनेर कमेन्ट गर्नुभएको रहेछ। र त्यसपछि सरोज भण्डारी भन्ने नामबाट कमेन्ट भएको उक्त कमेन्टमा चाहिँ सरोज भण्डारी, तपाईँले फिल्म पुरै हेर्नुभयो र कटप्पा हो कि होइन भनेर थाहा पाउनुभयो भनेर प्रश्नवाचक चिन्ह खडा गरिएको छ। त्यस्तै गरी सन्तोष सेनले भनेका छन्, तालु र जुङ्गाको करामत हो, कटप्पा हुन् कि प्रेम गीत 3 को क्रान्तिवीर, चैत 28 मा थाहा भइहाल्छ नि, किन आत्तिएको भनेर सन्तोष सेनले चाहिँ रिप्लाई दिएका छन्। कटप्पा हो कि होइन त्यसको लागि त चैत्र 28 कुर्न पर्छ, तर पनि यो लुक्स हेर्दा सबै चिज हेर्दा चाहिँ हामी पक्का अनुमान लगाउन सक्छौँ यो चाहिँ बाहुबलीको कटप्पाबाट चोरी गरिएको हो, त्यो चाहिँ भन्न सक्छौँ। तर उनको भूमिका के छ त्यसमा चाहिँ हामी यत्तिकै चलचित्र नहेरिकन बताउन सक्दैनौँ। तपाईँलाई के लाग्छ, यो बाहुबलीबाट इन्फ्लुएन्स भएको हुनसक्छ? तपाईँ पनि आफ्ना भ्यूहरू, आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हाइवे न्युजमा हामी यस्तै बाटामा भेटिएका न्युजहरू तपाईँहरू प्रस्तुत गर्दै जानेछौँ र यसै पोस्टरलाई लिएर विभिन्न ट्रोलहरू पनि आइरहेका छन्, हामी त्यो पनि राख्छौँ। हेर्नुहोस्, हाम्रो यो सामग्री मन पर्यो भने तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफूलाई के भन्न मन लाग्यो भने चाहिँ तल कमेन्ट गर्नुहोला।